Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
कतिको टफ रह्यो यो जर्नी?
एज अ प्लेयर अब कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा अब हामीहरू टिममा अरू खेलाडीलाई पनि हेरिरहेको हुन्थ्यो, बाहिर बस्ने कसरी सर्भाइभ गर्छन् होला भनेपछि त्यो आफैमा त्यो भएपछि चाहिँ अनि एकदमै हुन्छ नि, त्यो भन्न पनि सकिँदैन कति गाह्रो हुन्छ बाहिर बसेर सर्भाइभ गर्नलाई हुन्छ नि। मेहनत गरिराख्दा पनि त्यो एउटा त्यो आफूले सोचेको कुरा नभएपछि चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो अब कल्पना पनि गर्न सकिँदैन, त्यति गाह्रो हुन्छ।
अब अन्डर 19मा हुँदै अब सिनियर टिममा आउनुभयो 2015मा फर्स्ट टाइम डेब्यू गर्नुभयो।
हजुर।
डेब्यू गर्दाखेरि त्यो बेलाको क्षण कसरी सम्झिनुहुन्छ अहिले?
डेब्यू गर्दाखेरि त म यति नै अब किन मेरो ड्रिम बच्चादेखि नै म एज क्रिकेटरै बन्छु भनेर, प्रोफेसनल क्रिकेटर बन्छु भनेर नै सपनै थियो, मेरो ड्रिमै थियो। अनि फर्स्ट टाइम पढ्दाखेरि चाहिँ त्यो अलि ड्रिमको चाहिँ फर्स्ट स्टेप उक्लिएको जस्तो फिल भएको थियो। अब त्यो बिस्तारै अब बिस्तारै जर्नीहरू गर्दा गर्दै त्यो स्टेप बाई स्टेप गइरहेको छु। अब त्यो जर्नीमा पुग्न अझै पनि बाँकी छ। त्यही भएर डेब्युको फल अझै पनि सम्झँदा त्यो काँडा उम्रिन्छ शरीरमा हुन्छ मेरो।
अब डेब्यू गरेपछि फेरि 2-3 वर्ष टिममा पर्नु भएन होइन?
हजुर।
त्यो बेला कतिको कठिन थियो एउटा क्रिकेटिङ लाइफ?
कठिन भन्नाले अब म कस्तो कि रङ जेनेरेसन भन्ने टाइपको त्यतिखेर शक्ति दाई बसन्त दाई पनि हुनुहुन्थ्यो। अब उहाँहरू अब लेजेन्ड हाम्रो देशको होइन, उहाँहरू हुँदा मैले राम्रो गर्दा गर्दा पनि अब त्यो डिजर्भ भएर पनि टिममा चाहिँ ठाउँ नभएको हिसाबले गर्थेँ। त्यही पनि मैले गिभअप चाहिँ गरेको थिइनँ। अब केही छैन, एउटा पिँढी हुने हुन्छ, तर आफ्नो मिहिनेत चाहिँ गरिराख्नुपर्छ। जो कुरा एउटा पोइन्ट सोचेर हिँडेपछि त्यो पोइन्टमा नपुगेसम्म आफ्नो मिहिनेतलाई चाहिँ कम गर्नु हुँदैन भन्ने त्यो फिलिङ्स लिएर चाहिँ अगाडि बढिरहेको थिएँ। अब त्यही बिचमा केही यताउता भएर त्यस्तो भएको थियो। अहिले फेरि आफ्नो ट्र्याक पाइसकेको छु। अब त्यो ट्र्याकमा आफ्नो पोइन्टसम्म नपुग्नुन्जेलसम्म ट्र्याक चाहिँ छोड्नेवाला छैन म।
एउटा नेसनल टिममा परिसकेपछि एकपटक परिसकेपछि फेरि बाहिर हुनु फेरि आउनु त्यो इन आउट भइराख्दाखेरि चाहिँ कतिको कठिन हुन्छ?
इन आउट अब किन आफ्नो पर्फर्मेन्समा डिपेन्ड हुन्छ त्यो चाहिँ। अब केही कारणले गर्दाखेरि अब पर्फर्मेन्स नहुन पनि सक्छ भने कसैको फ्यामिली रिजनको कारणले गर्दाखेरि हुनसक्छ, त्यस्तै अब कसैको दुवै कुराले गर्दाखेरि हुनसक्छ। अब त्यो चाहिँ खेलाडीको लाइफ अब कस्तो त्यस्तै टाइपले नै गुज्रिरहेको हुन्छ हरेक खेलाडीको लाइफ। कहिले तलमाथि चाहिँ हुने कुरा हुन्छ। अब तल पर्दैमा आफूलाई let down गर्नु भएन होइन, आफ्नो होपलाई चाहिँ let down गर्नु भएन, अनि माथि उठ्दैमा माथि पनि भएन भन्ने टाइपको हुन्छ नि। त्यो फिलिङ्स चाहिँ मनमा पनि थियो मेरो, अनि एउटा अलिकति इगो पनि थियो, जसरी पनि मैले गरेर देखाउनु छ भन्ने कुराले त्यही कुरालाई नै मैले आत्मसात लिएर अगाडि बढेको थिएँ। अब गर्दैछु, अझै पनि माथि जाने सपना छ, त्योमा पोइन्टमा पुगेरै देखाउँछु म।
जस्तै बिचमा अब भुवन कार्की अलिकति क्रिकेटबाट टाढा भयो हरायो भन्ने पनि यो एक किसिमको ऊ आएको थियो होइन, त्यो के कारण थियो खास?
कारण भन्नाले अब ठ्याक्कै त्यतिखेर चाहिँ मेरो म अलिक फादर बनेँ म त्यतिखेर, अनि त्यो फ्यामिलीसँग त्यति टाइम पनि बिताएको थिएन। अनि एक वर्ष चाहिँ म आफ्नै फ्यामिलीसँग नै कहीँ पनि ननिस्किकन बाबुलाई नै हेरेर छोरासँग अलिकति मेडिकल रूपमा अनि विकनेस भएर उसलाई चाहिँ आफ्नै एउटा हुन्छ नि फादरको माया स्नेह टाइपको फ्यामिलीसँग बिताउनुपर्छ भनेर एक वर्ष चाहिँ म फ्यामिलीसँग बिताएँ। त्यसपछि चाहिँ अनि म भर्खरै अब एक डेढ वर्ष नै भयो अलिकति बाहिर आएर अलिकति खेल्न आएको चाहिँ, त्यही फ्यामिलीको कारणले गर्दाखेरि म पछाडि नै त्यो एक वर्ष चाहिँ।
र बिचमा फ्रेन्चाइज लिग खेलेर पनि तपाईँले आफ्नो मनोबल उच्च भएको हो, किन भन्दा फ्रेन्चाइज लिगहरू राम्रै भयो तपाईँको लागि।
फ्रेन्चाइजमा अब त्यही किनभने हाम्रो बाटो नै त्यही हो, त्यो फ्रेन्चाइज लिगमा राम्रो गरेपछि नै अनि एउटा नेसनल टिमको त्यो बाटो पक्का हुन्छ। त्यही कुरामा नै अलिकति बढी फोकस गरेर यही ठाउँमा देखाउनुपर्छ भनेर नै कन्सिस्टेन्ट रूपमा चाहिँ गर्नुपर्छै भनेर लागेपछि चाहिँ हुँदो रहेछ भन्ने कुरा फिलिङ चाहिँ भइरहेको छ अहिले मलाई।
सबभन्दा अलिकति दुःख हुनुभएको क्षण कहिले छ तपाईँको, किन भन्दा धेरै अप्स एन्ड डाउन छन्?
त्यस्तो दुःख भन्ने कुरा अब खेलाडीको लाइफमा कहिलेकाहीँ यताउता हुने कुरा, त्यसरी दुःखै भन्ने कुरा चाहिँ भएको छ। 3 वर्ष यो जो 3 वर्षको पिरियड चाहिँ सबैभन्दा मेरो लागि चाहिँ अब कल्पनै गर्न सक्दैन यति दुःख भएको छ भन्ने कुरा। अब त्यही हो, 3 वर्ष नै यो टोटल 3 वर्ष नै मेरो लागि दुःखको समय हो।
जस्तै आफूसँग खेलेका प्लेयरहरू अथवा आफूभन्दा पछि आफू खेल्दाखेरि सिनमा नभएका प्लेयरहरू एकाएक नेसनल टिममा परेर आफ्नो एउटा एकपछि अर्को राम्रो गर्दै गर्दाखेरि आफू चाहिँ त्यो लेभलमा के कारणले पुगिनँ जस्तो कहिले मनमा कौतूहल हुन्थ्यो?
त्यस्तो हुँदैन, किनभने अहिले हाम्रो देशमा जसले पर्फर्मेन्स गर्यो ट्यालेन्ट भनेको सबैसँग ट्यालेन्टै छ, अनि त्यो समयमा जसले राम्रो खेल्न सक्यो त्यही नै अगाडि आउने हो। अब त्यही समयमा मैले राम्रो खेल्न सकिनँ, त्यही भएर म पछि ब्याक भएको। मभन्दा अब जुनियर भाइहरूले आफू सँगै खेल्ने साथीहरूले हुन्छ नि दाईहरूले राम्रो खेलेर नै त्यो समय माथि पुग्नुभयो। म चाहिँ त्यसमा अलिकति त्यो समय चाहिँ मैले राम्रो खेल्न सकिनँ, पर्फर्मेन्स गर्न सकिनँ मेन चाहिँ, त्यही भएर म चाहिँ त्यो ठाउँमा आएको। त्यसमा दुःखी हुनुभन्दा पनि खुसी हुने कुरा, किनभने मेरो बेन्च ब्याकअप त रहेछ नि पछाडि भन्ने कुरा मैले त्यो फिल गरिसकेपछि अझै मलाई त्यो मिहिनेत गर्नु अझै प्रोत्साहन बढेको छ। त्यसरी अलिकति कुनै पनि बेला रिल्याक्स हुनु हुँदैन भन्ने कुरा त्यो चाहिँ फिल गरिरहेको छु मैले त्यसरी।
कतिको टफ छ अहिले चाहिँ नेसनल टिमसम्म पुग्न?
टफै छ, टफ एकदमै, किनभने नेसनल टिम भनेको त्यत्तिकै अब यो सानोतिनो कुरा होइन, एउटा राष्ट्रिय टिमबाट खेल्नु भनेको धेरै नै धेरै मिहिनेत गर्नुपर्छ र अहिले जो बाहिरदेखि हेर्दाखेरि यसै मान्छेले हेर्ने बित्तिकै ए इजी रहेछ नेसनल टिममा पर्न, त्यो त टोटली रङ छ। किनभने मेन सबैभन्दा पर्फर्मेन्स हो, त्यही पनि कन्सिस्टेन्ट पर्फर्मेन्स भएपछि मात्रै अहिले टिममा खेल्न इजी छ। त्यो गाह्रो छ टिममा पर्न, इजी चाहिँ छैन।
अब अहिले पनि तपाईँ अलिकति लकी भन्नु मान्नुहुन्छ, किनभने बसन्त रेग्मी नहुँदाखेरि तपाईँले चान्स पाएको कतिको मान्नुहुन्छ?
लकी भन्नाले पर्फर्मेन्स चाहिँ हो, किनभने पहिला पनि बसन्त दाइ र हामी एउटै सँगै पनि खेल्दाखेरि नेसनल टिममा पनि तिनटै लेफ्ट आर्म पनि खेलेको थियौँ हामीले होइन। त्यसमा लकी भन्नुपर्दा पनि अब मेरो समय राम्रो चलिरहेको छ भन्ने म बुझ्छु त्यसमा।
अब के छ, किन भन्दा लामो समयपछि कमब्याक गर्नुभएको छ, अब त स्ट्रङली जाने विचार होला।
हजुर, किन मैले त्यो 3 वर्ष मेरो जो बाहिर बसेर कस्तो भएको छ भने त्यो कुरा मैले भित्रदेखि नै फिल गरेको छु। अब चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा त्यो मलाई भित्रबाट थाहा पनि भइसकेको छ। अनि मैले कसरी सर्भाइभ गर्नुपर्छ नेपाल टिममा आएर, प्लस कसरी पर्फर्मेन्स गर्नुपर्छ, किनभने मेन भनेको पर्फर्मेन्स हो। आफ्नो टिमबाट खेलेर मात्रै भएन कि टिमबाट खेलेर टिमलाई जिताएपछि मात्रै एउटा गुड फिनिसर टिम जिताउने खालको प्लेयर भएपछि बल्ल टिममा सर्भाइभ गर्नु इजी हुन्छ, नत्र त्यतिकै एभरेजको पर्फर्मेन्सले पनि अहिले टिममा इजी हुँदैन, किनभने हामीसँग बेन्च ब्याकअप राम्रो भइसकेको छ। त्यही भएर आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नैपर्छ अहिले टिममा रहिरहनुको लागि।
अब टिमबाट बाहिर हुँदा, नेसनल टिममा नहुँदाखेरि मेन भनेको प्रब्लम साथीभाइ, इष्टमित्र, आफन्तहरूले धेरै टिज गर्ने हुन्छ नि, त्यो कतिको भयो?
त्यो अब मैले भने अघि पनि हजुरलाई 3 वर्ष भनेको मेरो लागि लाइफको सबभन्दा खराब दिनहरूमा म काउन्ट गर्छु। अझ पनि स्मरण पनि गर्न चाहँदिनँ, किनभने पास्टलाई सम्झेर भनेको म फ्युचरलाई बिगार्न चाहँदैन। त्यही भएर एकदमै गाह्रो भएको थियो त्यो बेला। अब साथीभाइ पनि प्यारेन्ट्स फ्यामिलीदेखि पनि मलाई त्यो हुन्छ नि अलिकति अब सक्यो होला जुनियरहरू आइसकेको छन् माथिहरू टाइपको गरेर, तर भित्रबाट चाहिँ मैले अब नेभर गिभ अप भन्ने टाइपको भित्रबाट त्यो आत्मसात गरेर चाहिँ मैले गिभअप चाहिँ गर्नै हुँदैन, किनभने एज छ, मैले अझै पनि 8-10 वर्ष मजाले खेल्न सक्छु क्रिकेट भन्ने कुरा हुन्छ। फिजिकली फिटनेसदेखि लिएर सबै कुरा राम्रो भएपछि खेल्न सकिन्छ भन्ने त्यो एउटा आफूलाई चाहिँ भित्रबाट लागेको, तर बाहिर चाहिँ सो गर्थेन म। अब जसले भने पनि म कानले सुन्थेँ, अब मनमा चाहिँ लिए पनि त्यो सोचै गर्थेन म।